नेपालको मौसम फेरि केही खुलेको छ। केही दिनदेखि नजिकै देखिएको मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास पुगेपछि वर्षाको चाप केही घट्ने संकेत देखिएको हो। यसको सीधा अर्थ हो, आगामी 2 दिन लगातार झमझम पानी पर्ने अवस्था देशभर रहने छैन। तर जोखिम सकिएको भने होइन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 2 दिन देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बिहानतिर कतिपय ठाउँमा मौसम खुल्नेछ, घाम लाग्नेछ। तर दिउँसो लाग्दै जाँदा बादल बाक्लिने र विशेष गरी पहाडी क्षेत्रमा मेघ गर्जन तथा चट्याङसहित वर्षा हुने सम्भावना छ। हिमाली क्षेत्रमा पनि मौसम स्थिर रहने देखिएको छैन। केही ठाउँमा वर्षासँगै हिमपात हुन सक्छ। पहाडी क्षेत्रमा मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागका एकाध ठाउँमा भारी वर्षाको जोखिम समेत रहनेछ। काठमाडौँ उपत्यकाको अवस्था पनि पुरै सुक्खा हुने खालको छैन। मौसमविदका अनुसार उपत्यकामा आगामी 2 दिन बिहान मौसम घाम र बादलको मिश्रित अवस्थामा रहन सक्छ। तर अपराह्नपछि बादल बढ्दै जाने र साँझतिर हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना छ। अर्थात् बिहान खुलेको मौसम देखेर दिनभर पानी पर्दैन भनेर ढुक्क हुने अवस्था छैन। वर्षाको जोखिमसँगै नदी तथा खोलाको बहाव पनि निगरानी आवश्यक देखिएको छ। बाढी पूर्वानुमान महाशाखाले ताप्लेजुङदेखि कैलालीसम्मका विभिन्न जिल्लाका साना नदी तथा खोलामा बहाव बढ्न सक्ने जनाएको छ। बाढी पूर्वानुमान महाशाखाले ताप्लेजुङदेखि कैलालीसम्मका विभिन्न जिल्लाका साना नदी तथा खोलामा बहाव बढ्न सक्ने जनाएको छ। ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, भोजपुर, खोटाङ, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, रसुवा, धादिङ, गोर्खा, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ, बाँके, बर्दिया र कैलाली आसपासका नदी तथा खोलामा आकस्मिक बाढीको मध्यम जोखिम देखिएको छ। मौसम खुलेको देखिए पनि सडकको अवस्था भने अझै सहज छैन। वर्षा र पहिरोका कारण देशका विभिन्न प्रमुख सडक खण्डमा यातायात प्रभावित छ। इलामको मेची राजमार्ग, काभ्रेको बीपी राजमार्ग, मकवानपुरको कान्ति लोकपथ, सिन्धुपाल्चोकको अरनीको राजमार्ग, रसुवाको त्रिशुली मैलुङ सडक र नुवाकोटको मध्य पहाडी लोकमार्गमा वर्षा र पहिरोले समस्या निम्त्याएको छ। धादिङका टोखा छहरे र दामन पाखरिन सडक, रोल्पाको घोराई थवाङ सडक तथा रुकुम पश्चिमको जाजरकोट डोल्पा सडक खण्ड पनि प्रभावित छन्। पाल्पा, मनाङ, बागलुङ, मुस्ताङ लगायत क्षेत्रमा कतिपय सडकमा एकतर्फी मात्रै सवारी सञ्चालन भइरहेका छन्। त्यसैले आगामी 2 दिन मौसम खुलेको देखिँदैमा यात्रा सुरक्षित छ भनेर ढुक्क हुने अवस्था छैन। मनसुनको रेखा टाढिए पनि पहाडमा वर्षा, नदीमा बढ्दो बहाव र सडकमा पहिरोको जोखिम कायमै छ। मौसम केही खुलेको छ, जोखिम भने अझै बाँकी छ।